On the mic.
अब हुने होला, सबैलाई काम लाग्छ यो, मतलब हुन्छ नि, यो चाहिँ अब ग्रुपमा गर्नु, ग्रुपमा जति गर्न मिल्छ।
पूजाजी, काम लाग्छ अरे हो?
काम लाग्छ।
कहिले काम लाग्छ?
अब समय आएपछि होइन।
आकाश, के छ यसमा तपाईँको भनाइ?
त्यो त हजुरको काम लाग्छ।
ओके।
के उता विराटनगरतिर पुग्ने हो?
यसको ब्रान्च खोल्दैछ
ए।
अल नेपाल ब्रान्च खोल्दैछ।
जस्तो अब हामीले जस्तो ट्राई गरेर एउटा बानेश्वर हुँदैछ।
ए, बानेश्वर पनि?
त्यसपछि हामी सोचिरहेको छौँ।
चियावाटा सँगै खुल्छ होला।
यो चाहिँ यतापट्टि।
फोटो खिचाएर। होइन, पहिला फोटो एकचोटि यता ल। फोटो।
2 3। ल, यो सिधै हामी भित्र पाइला गर्छौँ यसबाट। र एकछिन म यहीँ रोकेँ हाम्रा प्रमुख अतिथिहरूलाई। बहिनी, बुके पास गर्नुहोस्। हाम्रो अतिथिहरूलाई बुकेले स्वागत गर्नुहुन्छ सुमित सरले। र यो पछि यता मलाई दिनुभएको हुन्छ। सुमित मैनाली सरले हाम्रो अतिथिहरूलाई बुकेबाट स्वागत गर्दै हुनुहुन्छ र यो बुकेबाट स्वागतसँगै सुमित सरले यो सैलुनभित्रको प्रविधि र सुविधाको बारेमा उहाँहरूलाई देखाउनुहुनेछ र क्यामेराले कसरी खिच्न मिल्छ, प्लिज उहाँहरूलाई यो सैलुन घुमाउनुहुनेछ सुमितजीले। तपाईँहरूले यसलाई यसरी कैद गर्न सजिलो हुन्छ।
त्यहाँ अरू धेरैजना त भाइ।
आकाशजी, तपाईँले अब यस्तो किन गर्नुभयो?
त्यो चोरेको पोज मैले।
ए, फरक सर, अलिकति साइड लाउनु त थोरै। केटाकेटीको जाडो त बाख्राले खान्छ हुन्छ नि पूजाले।
आकाश, पुरै नडराउनु न, राम्रो फोटो आउँछ क्या।
अनि पूजाले चाहिँ अस्ति नै एउटा इन्टरभ्यूको त्यो एउटा सानो क्लिप्स पनि पुरै भाइरल भएको थियो, मैले गाजल त भर्खर लाउन सिकेको भनेर, होइन?
त्यही भएर आज गाजल नलाएको छ नि त उसले।
होइन, मलाई मेकअपै आउँदैन क्या फर्स्ट अफ अल, होइन? अनि गऱ्यो भने पनि प्लेन बेस छ, सट्टै हिँडिदिन्छु म, रफ टफ छु। अस्ति भर्खर तिम्रो इन्टरभ्यूमा मैले मेकअपै विदाउट मेकअप इन्टरभ्यू दिइरहेको थिएँ। अब कतिजनाले भन्नुभयो किन मेकअप गर्दैनौ तिमी, मलाई घरमा पनि गाली खान्छु क्या, लिपस्टिक मात्रै लाएर जान भन्छ होइन। आज पनि त्यो फोर्सफुल्ली लाएर आएको हो होइन, किन राम्रो यति धेरै क्यामेराको अगाडि भनेर, न त म एकदमै रफ टफ छु। अनि मलाई पार्लर सार्लर जाँदा एकदम एक्टिङ गर्ने जस्तो आफूलाई, मलाई भनेको मेरो आफ्नो पर्सनल भ्यू भन्दा फेरि कसैलाई पनि त्यस्तो भने होइन। तर अहिले सुमित दाईकोमा चाहिँ किन मलाई खुसी लागेको छ भने म एज अ अब हामी एउटा नोन फेस भएर पनि होला, कहीँ गयो भने कम्प्लेन गर्न मलाई डर लाग्छ क्या। तर सुमित दाई भइसकेपछि कम्प्लेन त अब डर जान्छ, दाई मलाई यो भएन होइन, किनभने त्यो मान्छे एउटा अट्याचमेन्ट त्यो भइसकेपछि सजिलो पनि भयो क्या, त्यो कम्फर्ट जोनमा अब सुमित दाईसँग हामी छौँ होइन। त्यही भएर हामी मात्रै भएन, हाम्रो दर्शक जतिले हेरिरहनु भएको छ, तपाईँ यहाँ आउनुभयो भने सुमित दाई चाहिँ जुन अनर हुनुहुन्छ उहाँ चाहिँ एकदमै सजिलो हुनुहुन्छ, तपाईँलाई केही कम्प्लेन गर्नु चाहिँ मजाले गर्न सक्नुहुन्छ र एकदमै राम्रो इन्भाइरोमेन्ट छ र सजिलो छ लोकेसन। मेन कुरा चाहिँ कहाँ हो पार्लर भन्दा शेर्पा मल फिनिस होइन, त्यो केही पनि कहाँको केही पनि भन्नु पर्दैन, एकदमै राम्रो छ। हामीले मुखले मात्रै भनेको होइन, हामी अफिस देखेर तपाईँले पनि देखाइसकेका छौँ। ल आउनुहोस् होइन, त्यही भन्न चाहन्छु।
अब कम्प्लेनको हिसाबमा चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ नराम्रो तरिकाले लिनुहुन्छ कि, तर जेनरली कम्प्लेनलाई चाहिँ सकेसम्म पोजिटिभ वेमा लिएर त्यसलाई कसरी सुधार्न सकिन्छ त्यो चाहिँ I think दाइले गर्नुहुन्छ जस्तो लाग्छ। सो तपाईँलाई
र यता आकाशजीको पनि बोल्ने
म बोल्दा बोल्दै बोलिदिन्छ भयो, अब सिद्धो।
आकाशजीलाई चाहिँ सामान्यतया विशेष गरी युवतीहरू होइन, तपाईँलाई मेकअपमा भएको युवतीहरू र मेकअप बिनाको युवतीहरू हेर्दा कस्तो फिल गर्नुहुन्छ?
के क्वेसन हो?
फर्स्ट अफ अल त सुमित दाईलाई बधाई छ, एउटा सुन्दर ठाउँमा सुन्दर तरिकाले हाम्रो युनिसेक्स सलुन खोल्नु भएको छ। र उत्सवको जवाब के छ भन्दाखेरि अब सुन्दरता भन्ने चिज चाहिँ सायद बिहेभियर एउटा हुन्छ नि, व्यवहारिक।
तरिकाले हेर्दाखेरि राम्रो देख्छ जस्तो लाग्छ त्यो। तर मेन अट्र्याक्ट गर्ने कुरा चाहिँ एउटा लुक्स पनि हो। अहिलेको युथ जेनेरेसनलाई टार्गेट गर्दाखेरि कतिपय ठाउँमा हाम्रो अनुप दाई हुनुहुन्छ, हेर्नुहोस् पहिलाभन्दा कति यङ देख्नु भएको छ होइन। यो पनि एउटा इक्जाम्पल हो होइन, एउटा अट्र्याक्टिभ देखिन्छ।
यो पनि भर्खरै भएको, भर्खरै भएको।
भर्खरै भएको
इभन एउटा लुक्सले गर्दा पनि मान्छेको पर्सनालिटी देखिन्छ, एउटा एउटा हुन्छ नि, एउटा ऊर्जा, एउटा हुन्छ नि कन्फिडेन्ट लेभल बढ्छ जस्तो लाग्छ मलाई लुक्सले गर्दा चाहिँ, मलाई त लाग्छ त्यस्तो कुरा।
जस्तो हामी अहिले पछिल्लो टाइम चाहिँ सेलिब्रेटीहरूलाई एकदम धेरै सपोर्ट गर्न थालेका छौँ क्या हामीले, प्रमोसनमा होस्मा केहीमा होस्मा होइन।
ओ वाउ,
अब पूजाजीहरूको फिल्म रिलिज हुँदैछ होइन, त्यो गीतहरू कतिको याद गर्नु भएको छ तपाईँले, कतिको गुनगुनाउनु भएको छ, उहाँहरूको अहिले एकदम हिट भइरहेको गीत, त्यो पनि अलिकति हामी यहाँ जोड्न चाहन्छौँ यो कुरा।
होइन, मेरो सपोर्टमा त तिनैजनाले एकदमै सपोर्ट गर्नुभएको छ। टिकटक त तिनैजनाले बनाइदिनु भएको छ।
हजुर,
मेरो फेभरेट पनि तिनैजना हो।
हामी दर्शकलाई त्यो कुरा अलिकति मेन्सन गराउन चाहन्छौँ होइन, के छ त त्यो भन्ने कुरा चाहिँ?
होइन, मेरो त फेभरेट नै हो।
दिपाजी तपाईँ त एकदम धेरै झन्
होइन न, कहिले रिलिज हुँदैछ भन,
ए कहिले रिलिज त फागुन 23 गते हो।
फागुन 23
ए म यस्तो गीत गाउँछु जुन चाहिँ सुमित दाइकै हलमा हाम्रो ट्रेलरदेखि हरेक चिज रिलिज
कुन फिल्म हो पनि भनिदियो।
म यस्तो गाउँछु टु अझ।
हुन्छ। टु
र आकाशजीले चाहिँ आफूलाई त्यो गीतमा कतिको मिस गरेको फिल गर्नु?
ओ
हजुर कति मिस गर्नु मलाई त्यसमा?
कुन चाहिँ गीतमा
पहिलो गीत, पहिलो रोमान्टिक नम्बरमा नै।
मिस गर्यो तिमीले?
कुन चाहिँ
मिस त गरिहाल्छु किनकि अब लगातार काम गर्दै आएको पूजासँग होइन। I think यो 4 टाइम्स मैले काम गरिरहेको छु पूजासँग र बिचमा उसको अरूसँग काम गर्दा देख्दा खुसी लाग्छ किनकि पलले पनि राम्रो अभिनय गरेको छ र बेस्ट विसेस दिन चाहन्छु पललाई। अनि त्यो मैले आफूलाई पनि मिस गरेँ किनकि कतिपय ठाउँमा म जस्तो पनि देखिन्थ्यो र त्यसले गर्दा मेरो पनि भूमिका उसले अभिनय गरेको छ, त्यसमा खुसी लाग्छ हेर्दाखेरि।
र यति मिस गर्दा गर्दै पनि अनुपले लेखा हो कि क्या हो, यो मनमुटावको कुराहरू पनि आइरहेको थियो होइन, पूजा र आकाशको।
होइन, हामी खासमा यो लुक्सको कुरा आएर
होइन, लुक्सको कुरा गर्न आएको बाई the way.
होइन, पूजाले I think यो अवसरमा केही क्लियरिफाई पनि
मनमुटावको कुरा भयो।
ए होइन, मैले भनेको छु, खोइ फिल्मी खबरबाट आएको
गर्नुहुन्छ होला।
होइन, एक्चुली म भन्छु त्यो कुरा के कुरा हो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अस्ति अवार्ड फङ्सनमा कामनाकोमा त्यो बेला मेरो खुट्टा फ्र्याक्चर भएको थियो र
थियो।
ए अहिले त ठिक भयो।
कतिपय मान्छे व्यक्तिहरूलाई थाहा छैन त्यो कुरा र त्यो बेला पूजा एक्लै पुग्न गएकोमा मलाई त्यहाँ मिस गरिरहेको भन्ने कमेन्ट पाएँ मैले र त्यहाँबाट एकजना फिल्मी खबर दाजु कोले लेख्नु भएको रहेछ के अलग भएको होइन, त्यो होइन।
अहिले भयो,
सम्बन्ध भनेको एउटा साथीको रूपमा छ, हामी कति कति ठाउँमा पुग्न भ्याइँदैन होला र कतिपय ठाउँमा सँगै पुगिन्छ र त्यसको मतलब त्यो होइन कि सम्बन्ध टुट्यो भन्ने कुरा। सम्बन्ध अहिले हामी सँगै छौँ, त्यसको लागि।
बधाई छ हामीलाई।
दिपाजी तपाईँको केसै फुलिसक्यो होइन यस्ता गसिपहरू हेरेर?
अहिले गसिप हेरेर होइन।
गसिप।